र अब यस कुरामा म यहाँ हाम्रा बीके, यहाँ ब्रह्मकुमारीबाट आउनुभएका बीके सपनाजीपट्टि जान्छु। जुन सपनाजी जुन अहिले यो समाजमा जुन किसिमले अहिले उहाँ हाम्रो ईशाजीले पनि भन्नुभयो, हाम्रो तेज कुमारजीले कुरो राख्नुभयो, हाम्रो यहाँ पञ्चमजीले धेरै यस्तो किसिमको। र अब यस कुरामा म यहाँ हाम्रा बीके, यहाँ ब्रह्मकुमारीबाट आउनुभएका बीके सपनाजीपट्टि जान्छु। जुन सपनाजी जुन अहिले यो समाजमा जुन किसिमले अहिले उहाँ हाम्रो ईशाजीले पनि भन्नुभयो, हाम्रो तेज कुमारजीले कुरो राख्नुभयो, हाम्रो यहाँ पञ्चमजीले धेरै यस्तो किसिमको रिपोर्टिङ गरिसक्नु भएको छ, उहाँ हाम्रो बिनाजीले यो कुरो राख्नुभयो कि अहिलेको यो समाजमा जुन किसिमको यो एउटा घरैभित्र आफ्नै बाबुबाट आफ्नै काका मामा यस्तो थुप्रो घटनाहरू भइरहेको छ कि एउटा अब आध्यात्मिक क्षेत्रको वा आध्यात्मिक क्षेत्र र धार्मिक क्षेत्रको एउटा भनाइ छ नि कि अब यो चाहिँ अहिले कलियुग हो र कलियुग अब घोर कलियुग लाग्दैछ र कलियुगको चाहिँ 3,32,000 वर्षमा अहिले आयुमा अहिले चाहिँ 5,000 मात्रै सक्यो र अब 5,000 लागेको छ, अझै घोर कलियुग र त्यसमा चाहिँ मान्छेको उमेर पनि घट्दै जान्छ र मान्छेको मानसिक रूपमा पनि मान्छेको विकृत बन्दै जान्छ, थुप्रै विसङ्गतिहरू यसरी भित्रिँदै जान्छ। कि यो चाहिँ यसलाई आध्यात्मिक क्षेत्रबाट तपाईँले के भन्नुहुन्छ कि यसलाई चाहिँ कि कलियुगकै घटना कलियुग लागेर यस्तो भएको भनेर मान्ने?
हजुर, एक्चुअलमा भन्नु भने त अब कलियुगै हो है।
हजुर।
किनकि कलियुगमा चाहिँ मान्छेको सबै अब मती, हाम्रो थट्सहरू पनि एकदमै उटपटाङ भइसकेको छ है। अब मान्छेको एक तरिकाले हेर्नु हो भने चाहिँ हाम्रो खानपानबाट पनि जुन चाहिँ यो घटनाहरू है घटिरहेको छ, यो खानपानद्वारा पनि हाम्रो पुरा यस्तो घटनाहरू घटिरहेको छ। त्यही कारण हामीले जस्तै खानपानमा पनि हामीले पुरा सुधार ल्याउनुपर्छ। जस्तै हामीले तामसिक खानाहरू जति खान्छौँ, हाम्रो थट्सहरू पनि त्यो तामसिक खानाले गर्दा चाहिँ ज्यादा नराम्रो थट्सहरूले गर्दा चाहिँ यस्तो उटपटाङ घटना घटेको छ है। त्यही कारण हामीले जति मेडिटेसनद्वारा चाहिँ जति मेडिटेसन गर्छौँ, त्यो मेडिटेसनद्वारा चाहिँ हाम्रोमा त्यो खानपानहरू पनि एकदम शुद्ध हुनु चाहिँ आवश्यक छ।
हजुर। र विशेष यो जुन होइन अहिले यो आध्यात्मिक क्षेत्रमा तपाईँहरू समक्ष पनि यो घटनाहरू त आइरहेको छ होइन, सुनिराख्नु भएको छ है, अनि यस विषयमा आध्यात्मिक क्षेत्रले कस्तो भूमिका निर्वाह गरिरहेछ अहिले?
हजुर, अब आध्यात्मिक तरिकाले त हामीले सबलाई अब यो संसारमा है जति पनि यसरी पीडितहरू भइरहेको छ सबैलाई हामीले चाहिँ मेडिटेसनद्वारा भाइब्रेसन दिएर साथसाथै अब हामीले जति गर्नु सक्छौँ त्यो हामीले सबै सेवाहरू दिइरहेको छौँ।
हजुर। हजुर।
त स्पेसली चाहिँ हाम्रो भाइब्रेसन मेडिटेसन भन्छ है। त हाम्रो every third Sunday world meditation day भन्छ।
हजुर।
र अहिलेको संसारमा अब थुप्रै छ सोसियल सर्भिसहरू गर्ने त थुप्रै हुनुहुन्छ है। गरिब दुखीलाई खानापिना, लुगाफाटा, स्कुल पढाइदिने त्यो त सबै छन्। तर अहिलेको संसारमा मान्छे यसरी तडपिरहेको छ, यस्तै घटनाहरू घटेर दुखी अशान्ति भएर तडपिरहेको छ। त उनीहरूलाई चाहिँ हामी एभ्री डे मेडिटेसनद्वारा चाहिँ भाइब्रेसन दिन्छौँ, जसमध्ये चाहिँ त्यो भाइब्रेसन चाहिँ उहाँहरूले चाहिँ अब क्याच गर्नु सकोस् है।
हजुर।
त त्यस्तो चाहिँ हामीले चाहिँ ब्रह्मकुमारीहरूले चाहिँ सेवा गरिरहेको छौँ।
हजुर हजुर, धन्यवाद। र विशेष यहाँ तपाईँको साथमा आउनु भएको छ होइन, एकजना आमा हुनुहुन्छ उहाँ है, सुषमा सिंह, माताजी सुषमा सिंह है। अब म उहाँलाई तपाईँसित म एउटा के प्रश्न गर्न चाहन्छु भने तपाईँ ब्रह्मकुमारी प्रजापिता ईश्वरीय विश्वविद्यालयसितमा जुन किसिमले आउनु भएको छ, तपाईँ यहाँनिर आउनुभयो होइन, तपाईँले अहिलेसम्म यहाँ आएर तपाईँ मानसिक रूपले तपाईँको कतिको विकास भयो होइन, अनि यहाँ तपाईँ अभिभावकहरू जो आमा बाबुहरू हुनुहुन्छ थुप्रै समाजमा होइन, जसले एउटा बाटो खोजिरहेको पनि छ नि, उनीहरूलाई तपाईँ के मेसेज दिनुहुन्छ?
म चाहिँ भन्छु जुनै पनि आमा, हजुर,
पहिला तपाईँ भन्नुहोस्, तपाईँ ब्रह्मकुमारीमा तपाईँ किन आउनुभयो?
ए ब्रह्मकुमारीमा चाहिँ म आएको अहिले 2 वर्ष भयो र मैले चाहिँ म त्यहाँ चाहिँ जति पनि पाउनुपर्ने शान्तिहरू चाहिँ पाएँ। अनि जुनै पनि प्यारेन्ट्सलाई तपाईँहरूले सोध्नुहोस्, तपाईँको 5वटा इच्छा राख्नुहोस् भन्छौँ हामी, तर उसले चाहिँ के राख्छ, मेरो इच्छा छ खाना पकाउने, घुम्ने, राम्रो राम्रो लुगा लाउने भन्छ। कुनै पनि प्यारेन्ट्सले चाहिँ मेरो नानीलाई चाहिँ राम्रो शिक्षा दिने, धार्मिक लाइनमा लाने कुनै प्यारेन्ट्सले पनि भन्दैन। तपाईँले जुनै पनि प्यारेन्ट्सलाई सोध्नुहोस्, पाँचवटा तपाईँको इच्छा के छ भन्यो भने, मैले धेरैजना प्यारेन्ट्सहरूलाई सोधेँ तपाईँको इच्छा के छ पाँचवटा इच्छा भन्दा कसैले पनि मेरो नानीलाई उच्च शिक्षा दिने, ज्ञानको मार्गमा हिँडाउने भनेर कुनै प्यारेन्ट्सले पनि भन्दैन। खालि मलाई राम्रो लाउने, खानाहरू मिठो मिठो पकाउने, होइन, कता कता घुम्नु जाने इच्छा मात्रै बताउँछ।
हजुर
तर यो पनि हाम्रो एउटा मतलब आध्यात्मिक तौरले होस् जेले होस्, हामीले नानीहरूको गाइडेन्स चाहिँ राम्रो गर्नुपर्छ। उहिलेको बुढाबुढीले भन्थ्यो यौवन अवस्थामा पुगेपछि चाहिँ नानीहरूलाई ए केटाहरूको छेउमा नजाए, यस्तो नगरे उस्तो नगरे भनेर सम्झाउनुहुन्थ्यो। तर अहिलेको जमानामा त्यो सब छैन, सब लजाउँछ, तर नानीहरूले भित्रैभित्रै उनीहरू यो सब कुरोहरू गर्नु लाग्छ। किनभने हामीलाई नानीलाई शिक्षा चाहिँ हामी आमा बाउले नै दिनुपर्छ। यो सही हो, यो गलत हो, के गर्नुपर्छ हामीले, के गर्नु हुँदैन त्यो बताउनुपर्छ। अनि मैले यो ब्रह्मकुमारी सेन्टरमा गएर पनि धेरै ज्ञान पाएँ अनि नानीहरूलाई पनि धेरै शिक्षा दिनु सकेँ। किन भन्दाखेरि हामी पूजापाठ गर्छौँ तर हाम्रो उपर चाहिँ को हुनुहुन्छ त्यो चाहिँ हामीले कहिले पनि सोचेको थिएनौँ। तर म चाहिँ अहिले चाहिँ ब्रह्मकुमारीमा गएर चाहिँ त्यो चाहिँ बुझेँ, हामीले चाहिँ सुप्रिम पावर अफ गडलाई चाहिँ हामीले जुनै तरिकाले पनि मान्नुपर्छ। अनि नानीहरूलाई पनि सदा साइन्सको उयसमा पनि हामीले जे पनि हेर्छौँ नि, साइन्सको तरिकाले पनि हामीले लाइटलाई चाहिँ मान्नै पर्छ। अनि त्यो लाइटले चाहिँ जहिले पनि हामीलाई छत्र छायामा राख्नुहुन्छ अनि उहाँबाट चाहिँ राम्रो हामीलाई पोजिटिभ भाइब्रेसन दिइरहनुहुन्छ। अनि नानीहरूलाई पनि म त्यो सबै नानीहरूलाई त्यही दिन्छु शिक्षा, र एउटा मेडिटेसन गर्नु होइन, राम्रो ज्ञान लिनु। अब पढाइको साथसाथै हामीले ज्ञान लिनु पनि जरुरत छ। पढाइमा पनि धेरै यो मेडिटेसनले चाहिँ धेरै नानीहरूलाई सहयोग दिन्छ पढाइको मामला।
र यहाँ विशेष हाम्रा वरिष्ठ पत्रकार हुनुहुन्छ पञ्चमजी, उहाँले पनि यहाँ तपाईँहरू समक्ष एकजना कसैलाई केही यहाँनिर प्रश्न तयारी गरिराख्नु भएको छ। र पञ्चमजी, तपाईँ के सोध्नु हुँदैछ यता?
म हाम्रो विशेष साइकोलोजिस्ट जो आउनु भएको छ बिनाजी, उहाँसँग म एउटा के प्रश्न राख्न चाहन्छु भने समाजमा अहिले धेरै कुलतहरू बढ्दै गइरहेको छ, बाल शोषण, यौन उत्पीडन धेरै नै हुँदैछ र तपाईँले एज अ साइकोलोजिस्ट अभिभावकहरूलाई कस्तो किसिमको माने सुझाव दिन चाहनुहुन्छ कि उहाँको छोराछोरीहरू यस्तो कुलतमा नजाओस्, उहाँले कस्तो पाराले निगरानी गर्नुपर्छ आफ्नो छोराछोरीहरूलाई, त्यो चाहिँ अलिकति बताइदिनु भए त साह्रो राम्रो हुने थियो।
अब नानीहरूलाई त सबै आमा बाउले नै एकदम राम्रो शिक्षा दिन्छु नै भन्छ, कोही कसैले पनि मेरो छोराछोरी बिग्रोस् त भन्दैन, तर पनि गर्दै जाँदा कुनै न कुनै कुराहरूमा कमी रहन्छ है।
हजुर, भन्दैन। वर्तमान जुन चाहिँ स्थिति छ, अवस्था छ, यसबाट बाँच्नको लागि माने एउटा अभिभावकको पनि आफ्नो धर्म बन्दछ, तिनीहरूले कस्तो किसिमले चाहिँ माने आफ्नो।
हजुर हजुर हजुर। विशेष चाहिँ यो कारण एब्युजको त्यो कसरी राख्नु भन्दा चाहिँ हाम्रो यता कारणपट्टि हेर्नु जाँदाखेरि चाहिँ जहिले पनि अब हामी देख्छौँ जो चाहिँ ब्रोकन फ्यामिलिजहरूबाट कसैको आमा छैन, अर्कोसँग बिहा गर्यो, बाउले अर्को आमालाई बिहा गर्यो है।
हजुर हजुर हजुर
अनि कतिजना नानीहरू चाहिँ त्यो यस्तो खालके मान्छेहरू हुन्छ कि त्यो नानीहरूले पनि उसको बाल्यकालमा शोषित भएको हुन्छ।
हजुर
माने यस्तो खालके रिपोर्ट छ, एभ्री 7 माने बोइजहरूमा एकजना चाहिँ शोषित भएको हुन्छ उसको टाइममा, अनि एभ्री 3 गर्ल्समा एकजना शोषित भएको हुन्छ।
हजुर हजुर
अनि ती नानीहरू ठुलो हुन्छन्, ठुलो हुँदा त उसको चाइल्ड पहिलाको लाइफको त याद हुन्छ नि, त्यही कारण एउटा रिभेन्ज जस्तो सोचेर पनि उनीहरूले क्या पछाडि फेरि त्यो शोषित गर्छन् अरू अरूलाई है।
हजुर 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 हजुर
त्यो एउटा भयो। अनि हाम्रो यो ब्रोकन फ्यामिलिजहरूलाई चाहिँ एकदम हामी मिल्नुपर्छ अब है। त्यस्तो आमा बाउहरू घरमा भाइलेन्स गर्नु हुँदैन।
हजुर हजुर
नानीहरूले अब घरमा आमा बाउ झगडा हुन्छ, डेली झगडा हुन्छ, त्यो नानीले देखिरहेको हुन्छ। अनि एउटा नानीको त्यसै बिहेभियरल चेन्जेस आउँछ। अनि त घरमा अशान्ति भएपछि त नानी पनि एउटा त मेन्टल हाम्रो त एउटा ग्रोइङ हो नि त, लर्निङ बाई हामी हेरेर सिक्छौँ नि त, हाम्रो नानीहरूले चाहिँ हेरेर सिक्छ त्यो घरमा के हुँदैछ, आमा बाउ डेली डेली झगडा पर्दैछ, त्यो नानीले त सिकिहाल्छ नि अल्टिमेटली है।
हजुर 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 हजुर
अनि त्यो नानीको पनि त्यस्तै खालको माइन्ड सेटअप हुन्छ। अनि पछाडि गएर अब उसले अर्कैपट्टि नै जान्छ, एब्युजहरू गर्नु जान्छ, ड्रग एब्युजहरू गर्नु जान्छ है।
हजुर
त्यस्तै खालके पियर ग्रुप्सहरूमा नि साथीहरूसँग सङ्गत लिन्छ।
हजुर हजुर
अनि त्यो भएर चाहिँ टोटल्ली अब नानी चाहिँ अर्को लाइनपट्टि जाँदै गरेको हुन्छ। त्यही कारण चाहिँ हामी चाहिँ मेन चाहिँ फ्यामिली हो, फ्यामिलीको चाहिँ इन्भाइरोमेन्ट चाहिँ एकदमै राम्रो राख्नुपर्छ।
हजुर। मानिलिनुहोस् कुनै नानी बाल यौन उत्पीडनको शिकार भयो, अब केसहरू चल्यो, चल्दैछ या केही त्यस्तो हुँदैछ, त्यो नानी जब फर्केर आफ्नो घरमा आउँछ, आमा बाउको शरणमा त आउँछ, केस पनि फाइल गरेको छ भने केस उता चल्दैछ, नानी फर्केर आफ्नो आमा बाउको शरणमा आउँछ।
हजुर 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 आउँछ। हजुर हजुर
त्यस्तो नानीलाई चाहिँ पछि अब फेरि कस्तो पाराले चाहिँ माने अब नानीहरूले जुन चाहिँ अब त्यो गल्ती गर्यो त्यसमा इन फ्युचर फेरि त्यस्तो किसिमको कुनै नराम्रो यो नगरोस् भनेर आमा बाउको के रोल, कस्तो भूमिका त्यसमा उयो हुन्छ?
हजुर हजुर। त्यस यस्तो हुन्छ कि त्यति बेला चाहिँ हाम्रो चाहिँ एकदमै अघिदेखि भन्दैछु फ्रेन्डली एटिच्युड हुनुपर्छ।
हजुर हजुर हजुर
नानीले त भुल गर्यो, भइ त हाल्यो भुल, तर ऊ अब एउटा फेरि अर्को नयाँ एउटा जीवन पाउनु, नयाँ एउटा राम्रो बाटोमा जानुको लागि चाहिँ आमा बाउले त्यो अगाडिको घटना लिएर चाहिँ घरिघरि नानीलाई पोक गर्नु हुँदैन।
हजुर
नानीलाई चाहिँ एकदमै माने अर्को एउटा राम्रो इन्भाइरोमेन्ट दिनुपर्छ। त्यो लिएर तैँले किन यस्तो गरिस्, यस्तो गर्नु हुन्थेन भनेर कराइरहनु हुँदैन।
हजुर हजुर
कराउँदाखेरि कुनै पनि कुनै काम कराएर अहिलेसम्म सफल भएको छैन।
हजुर हजुर
राम्रो भनेरै अब गुड एडुकेसनहरू दिनु थाल्नुपर्छ, जसमा चाहिँ त्यो नानीले चाहिँ मैले चाहिँ भुल गरेँ भने चाहिँ आफै रियलाइज गरेको हुनुपर्छ।
हजुर हजुर हजुर
त्यही कारण चाहिँ हामीले कहिले पनि कराएर चाहिँ त्यसलाई समाधान चाहिँ हुँदैन।
हजुर हवस् हवस्, धन्यवाद।
र यहाँनिर दार्जिलिङ चाइल्ड लाइन खरसाङ सब सेन्टरकै टिम मेम्बर देवी माया तामाङ फेरि यहाँ एकचोटि प्रश्न राख्न चाहनुहुन्छ र तपाईँको आफ्नो प्रश्न राख्नुहोस् यहाँ।
म हाम्रा प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयका बीके सपनाज्यूलाई सानो क्वेसन राख्दछु। र अघि तपाईँले भन्नुभयो मेडिटेसनको कुरा है, एकदमै राम्रो कुरा हो। मेडिटेसनले हाम्रो धेरै एउटा डेभलप हुन्छ होइन इन्भाइरोमेन्ट। र आजसम्म चाहिँ तपाईँहरूले कस्तो कस्तो नानीहरूलाई होइन, एउटा नानीहरूलाई पनि तपाईँहरूले मेडिटेसन गराउनु हुँदैछ, कस्तो कस्तो नानीहरूलाई र कतिसम्म कतिजना नानीहरूलाई चाहिँ तपाईँहरूले मेडिटेसन गराउनु हुँदैछ र त्यसको एउटा इम्प्याक्ट चाहिँ कस्तो खालको आएको छ, यही हामीले तपाईँहरूबाट यो बुझ्यौँ भने चाहिँ हामी पनि फेरि कुनै पनि यस्तो नानीहरूलाई तपाईँहरूसँग ल्याएर मेडिटेसन गराउन हामी सफल हुन्छौँ।
अब जस्तै अहिलेको नानीहरू जो चाहिँ अब बेसी प्राय अहिलेको यङ जेनेरेसन नानीहरू चाहिँ एकदम डिप्रेसनमा गएको हुन्छ होइन। अब कतिले यस्तो घटनाहरू सुन्नुहुँदैछ गाउँघर समाजमा, कतिजना त अब डिप्रेसनले सुसाइडहरू पनि गरिरहेको छ अहिलेको नानीहरू है। अब कति यस्तो पनि हुन्छ कि अलिकति आमा बाबाले केही राम्रै कुरोमा कराउँदाखेरि पनि उनीहरूले सुसाइड गरिरहेको हुन्छ, कोही डिप्रेसनमा जान्छ, कतिवटा मेन्टली डिस्टर्ब हुन्छ। जस्तै कति नानीहरूलाई पढाइको टेन्सन हुन्छ, राम्रो पढ्नु सक्दैन, कतिजनालाई घरको टेन्सनले गर्दा चाहिँ कतिजना डिप्रेसनतिर जान्छ है। यस्तो केसेसहरू चाहिँ थुप्रै आउनुहुन्छ ब्रह्मकुमारीजमा, जसमध्ये चाहिँ प्रायःले चाहिँ यो मेडिटेसन पहिला हाम्रो 7 डेजको कोर्स हुन्छ। त 7 डेजको कोर्स भन्नु नै एउटा थ्योरी जस्तै हो, अनि त्यसको बादमा प्र्याक्टिकल मेडिटेसन हुन्छ। र कतिजनाले यसरी 7 डेजको कोर्स सकेर प्लस साथसाथै त्यो साथसाथै मेडिटेसन गरेर चाहिँ प्राय स्टुडेन्ट अहिलेको नानीहरूले चाहिँ आफूमा पुरा चेन्जेस पाइसकेको छ र कतिवटा बिमारीहरू पनि उहाँहरूको जाति भइसकेको छ है। त यस्तै प्रकारले हजुरहरूको समक्ष अब जति पनि नानीहरू छ उनीहरूलाई हामीले मेडिटेसन साथसाथै यसरी ज्ञानहरू जुन चाहिँ हजुरहरूले दिनुहुँदैछ, अवेरनेस गरिरहनु भएको छ, त्यसको साथसाथमा यो स्पिरिचुअल नलेज पनि दिनु पायो भने चाहिँ एकदमै राम्रो हुन्छ र सोसाइटी नै सबैजना अब सुधार आइहाल्छ, सोसाइटीमा राम्रो भएर जान्छ कि।
र यही आध्यात्मिक कुरोकै सिलसिलामा होइन, म तपाईँलाई विशेष म एउटा के प्रश्न गर्न चाहन्छु भने यो किन भइराखेकै कुरो छ यो सबैको, किन तपाईँहरूले पनि समाचारको माध्यमबाट सुन्नुभएको, यहाँ पञ्चमजी हुनुहुन्छ, उहाँले पनि यस्तै खालको त रिपोर्टिङ गर्नुभएको छ है। योभन्दा पहिले म विशेष एउटा सबैको निम्ति जानकारीको निम्ति एउटा म यो child sexual abuse protection of children from sexual offences act यो 2012 सालदेखि भारतमा लागू भएको र यो पोक्सो केसको अन्डरमा दार्जिलिङ जिल्लामा भएको केसको नम्बर्स फिगर्स म अलिकति तपाईँहरूलाई म बताउन चाहन्छु यो सबैको जानकारीको लागि। 2012 सालमा भारतमा पोक्सो कानुन लागू भएपछि 2012 सालदेखि 2016 सालसम्ममा दार्जिलिङ जिल्लामा 169 केसेस रेजिस्टर्ड भइसकेको छ 2016सम्ममा, 17देखि 18सम्म अहिले आएको छैन। र त्यसमा 2014 सालदेखि 2016 सालसम्ममा कन्भिक्सन सजाय 33 जनालाई सजाय भइसकेको छ। अनि अहिले त्यसको फिगर हेर्ने हो भने बढेर कन्भिक्सन अहिले लगभग 60-65को छेउछाउ पुगिसकेको छ।
एउटा यहाँको अहिलेको सिनेरियो एउटा क्राइमको यस्तो छ, यो कम्प्लेनको र यो कन्भिक्सनको। र यी मध्येमा कस्तो कस्तो पनि छ भनेदेखि कतिजना यसमा आध्यात्मिक क्षेत्रकै धर्मगुरु पनि छन्, कति आफ्नै बाबु पनि छन्, कति आफ्नै मामा, कति काका। र विशेष काका मामा आमा बाबु यो बाबु भन्दाखेरि यता धर्मगुरु जुन तपाईँले भन्नुभयो अघि कि आध्यात्मिक क्षेत्रले एउटा मान्छेको मानसिकतामा धेरै विकास गराउँछ, एउटा स्वच्छ मानसिकता एउटा मानसिक उसको उसमा त्यहाँ विचार सृजना हुन्छ। तर आध्यात्मिक क्षेत्रकै यस्तै गुरुहरू पनि कति छन् तपाईँले सुन्नु भएको छ होइन, यो राष्ट्रिय स्तरमा पनि छ, यो हाम्रो स्थानीय स्तरमा पनि यस किसिमको घटनाहरू छ। अनि ती आध्यात्मिक गुरुहरू जुन किसिमले यस्तो काण्डमा परिरहेछ, उनीहरूबाट नै भइरहेछ घटना, चाइल्ड लाइनमा पनि त्यस्तो केसहरू आइरहेछ। यो चाहिँ अब कसरी विश्वास गर्ने कि आध्यात्मिक क्षेत्रबाट नै यो सबै कुरो यसरी हुनसक्छ भनेर उनीहरूलाई हेरेर।
ब्रह्मकुमारीको चाहिँ मेन फाउन्डेसन नै प्युरिटी हो है।
हजुर
अब अहिले संसारमा थुप्रै छन् धर्म संस्थाहरू, अब जस्तै गुरुहरू पनि हुनुहुन्छ, तर ब्रह्मकुमारीमा चाहिँ प्युरिटीले गर्दा नै अब त्यो प्युरिटी चाहिँ तब आउँछ जब हामी मेडिटेसन गर्छौँ र त्यो चाहिँ उहाँहरूमा हुँदैन।
हजुर
त्यही कारणले चाहिँ अब अलिकति खानपान पनि शुद्ध हुँदैन। तर ब्रह्मकुमारीमा चाहिँ खानपानदेखि लिएर सबै नै शुद्ध हुन्छ।
हजुर
इभन हामी बाहिरको केही पनि खाँदैनौँ, नखाएको कारण नै त्यही हो कि हामी जब बाहिरको केही चिजहरू खान्छौँ है, त्यो खानाले चाहिँ हामीले मेडिटेसनमा कन्सन्ट्रेसन हुँदैन।
हजुर
त्यही कारण कन्सन्ट्रेसन नहुँदाखेरि चाहिँ हाम्रो मेडिटेसन राम्रो हुँदैन। त्यही कारण चाहिँ हामीले कतिवटा खानपानमा पनि शुद्धता ल्याएको कारण नै त्यही हो। त्यही कारण जति हामी मेडिटेट गर्छौँ त्यो प्युरिटी चाहिँ हुँदै जान्छ सबै कुरो है, र त्यो चाहिँ अरूहरूमा देखिँदैन।
हजुर
जतिको अब हामी ब्रह्मकुमारीमा जुन चाहिँ यो ब्रह्मकुमारी संस्थामा छ त्यो चाहिँ अरूहरूमा चाहिँ पाउँदैनौँ हामीले। किनकि मेरै लाइफको एक्सपिरियन्स है म हजुरहरूसित बाँड्न चाहन्छु।
हजुर
र म चाहिँ अब म पनि एउटा स्टुडेन्ट लाइफमै यो ज्ञानमा आएको, मिन्स ब्रह्मकुमारीमा जब म क्लास 6 पढ्दै थिएँ है, अब क्लास 6 भन्नु नै अब सानो नानी नै हुन्छ, र त्यो टाइममा चाहिँ जब म ब्रह्मकुमारीसँग सम्पर्क भएँ तबदेखि चाहिँ अब मेरो जबदेखि यो ब्रह्मकुमारी सेन्टरमा आउन थालेँ, जबदेखि मैले मेडिटेसन सिक्नु थालेँ, फर्स्टमा आउँदा नै ब्रह्मकुमारीको चाहिँ मलाई के मन पर्यो भन्दा चाहिँ प्युरिटी।
हजुर हजुर
र यहाँको चाहिँ एक नम्बर चाहिँ फाउन्डेसन नै प्युरिटी हो र त्यसमा चाहिँ म बेसी आकर्षित भएँ अघि।
हजुर।
र त्यही कारण चाहिँ अहिलेसम्म अब जबदेखि आएर मैले मेडिटेसन सिक्नु थालेँ तबदेखि मेरो लाइफमा पनि पुरा चेन्जेसहरू आउनु थाल्यो। मेरो बिहेभियरदेखि लिएर सबैमा चेन्जेस आउँदाखेरि चाहिँ अहिले अब त्यसरी अगाडि बढ्दै बढ्दै आज जुन चाहिँ तपाईँहरूको समक्षमा छु है, त्यो यसले गर्दा नै एक नम्बर चाहिँ प्युरिटीले गर्दा नै म ब्रह्मकुमारीमा आएको है। त मेरो एक्सपिरियन्स हजुरहरूसित।
ल हजुर, धन्यवाद। र विशेष यहाँनिर हाम्रो सबैतिरबाट नै प्रश्न त भइरहेछ, तर अब हाम्रो यहाँनिर वरिष्ठ पत्रकार हुनुहुन्छ होइन, प्रेसपट्टि चाहिँ हाम्रो अलिकति यहाँनिर प्रश्न कम्ती भएको जस्तो लाग्दैछ होला है। र यहाँ अलिकति यहाँ प्रेसमा पनि अलिक यहाँ एउटा यहाँ प्रश्न गर्नु पर्यो होइन। जस्तो पञ्चमजी, जुन एउटा रिपोर्टिङ हुन्छ चाइल्ड सेक्सुअल अब्युजको होस् या चाइल्ड यो ट्राफिकिङको केस होस् होइन, जुन एउटा मिडियाको एउटा प्रेसको रिपोर्टिङ हुन्छ, त्यो रिपोर्टिङमा कतिवटा सञ्चार माध्यममा यस्तो हुन्छ कि त्यहाँनिर जो पीडित हुन्छ भिक्टिमको परिचय त्यहाँनिर खोलिएको हुन्छ कुनै न कुनै एङ्गलबाट, र त्यो परिचय खोलिँदाखेरि चाहिँ त्यहाँनिर के हुन्छ, उसले भिक्टिमले चाहिँ उसको आफ्नो क्षेत्रमा चाहिँ थुप्रै किसिमको सामाजिक समस्याहरू झेल्नुपर्ने हुन्छ।
झेल्नुपर्छ।
अनि अब यस किसिमको रिपोर्टिङ अब धेरैले होइन कि अब कति के हुन्छ भनेदेखि होइन उसको नामै चाहिन्छ, उसको त्यो गाउँको नामै चाहियो के भन्छ होइन। अब यस किसिमलाई चाहिँ अब सञ्चार माध्यमले यो परिचय नखुलाउनुको लागि होइन, एउटा उसलाई आफू उसको परिचयबाट चाहिँ डिस्क्लोज नगर्नुको लागि, नगर्ने किसिमको लागि त्यो रिपोर्टिङ होइन, यसलाई कस्तो किसिमले चाहिँ यसलाई रिपोर्टिङ गर्नुपर्ने?
यस्तो रिपोर्टिङ गर्दा कहिले पनि उसको नाम ल्याउनु हुँदैन अगाडि।
हजुर
नाम ल्यायो भने त उसको त डिस्क्लोज भइगयो,
हजुर हजुर
आइडेन्टिटी
आइडेन्टिटी उसको डिस्क्लोज हुन्छ, नाम अगाडि ल्याउनु हुँदैन।
हजुर
र मेरो आफ्नो विचारअनुसार उसको गाउँको नाम पनि त्यहाँ ल्याउनु हुँदैन, किनभने ससानो गाउँ हुन्छ। अब 1000जना, 500जना, 1000जना, 600 700जनामा एउटा वार्ड हुन्छ। त्यो वार्डको कसैको अब हामीले भनिदिए यति नम्बर वार्डमा यस्तो यस्तो भयो, नाम सपोज उसको लेखिन र पनि एक कान दुई कान तिन कान त्यो फैलिँदै जान्छ। र यस्तो कुराहरूको हामीले माने हमेसा ध्यान राख्नुपर्छ, यस्तो चाहिँ उल्लेख गर्नु हुँदैन। र यदि कसैले उल्लेख गर्यो भने सुप्रिम कोर्टको गाइडलाइन अनुसार त्यसमा 6 महिनाको पत्रकारलाई पनि जेल हुन सक्छ, त्यस्तो किसिमको प्रावधान छ।
पत्रकारहरूलाई त्यो 6 महिनाको जेल हुन सक्छ। अनि ईशाजी के भन्नुहुँदै?
यही उयसमा है क्वेसन गर्छु नि तपाईँलाई, जस क्वेसन त होइन, एउटा डिस्कसनै हो। जस्तो तपाईँलाई त नलेज रहेछ है, तर हामीसँग चाहिँ यति कति 5-6वटाको केसको छ, हामीसँग पेपर कटिङ्सहरू पनि राखेको छौँ हामीले है, तर त्यो म नाम लिन चाहदिनँ। तर त्यसमा चाहिँ सबै नानीको नाम, नानीको बाउको नाम, नानी कहाँ बस्छ, उमेर सबै डिस्क्लोज भएको छ।
त्यो चाहिँ माने कस्तो हो भने मेरो
होइन, मेरो पर्सनल विचारले चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा प्रेसको जब तपाईँहरूको एउटा मिट हुन्छ है, त्यति बेला चाहिँ यो child protection also should be one of the main issue मलाई पर्सनली लाग्छ। किनभने त्यो नानीलाई त हेर्नु अब रेस्क्यु गर्नु है मात्रै ठुलो कुरो होइन है। अब त्यो the journey from since FIR to conviction एकदमै यो हामी फेस गर्छौँ, हामी कोर्टमा उभिन्छौँ है। अब यति साह्रो हुन्छ नि त्यो भिक्टिमलाई, अब भिक्टिम भन्दिनौँ, एउटा सफरर चाइल्डलाई है, एउटा सर्भाइभललाई चाहिँ कस्तो उसलाई अनुभव हुन्छ हामीसँग छ है। अन्त पर्सनली मलाई चाहिँ लाग्छ कि एउटा प्रेस उयो मिटमा अदरवाइज मिटिङमा चाहिँ एउटा यो एउटा एजेन्डा पनि तपाईँहरूले एउटा यो चाइल्ड प्रोटेक्सनको तपाईँलाई चाहिँ कस्तो लाग्छ है सर?
हजुर हजुर, तपाईँले ठिकै भन्नुभयो।
ठिकै भयो। जसरी पञ्चमजीले जुन भन्नुभयो त्यसरी नाम एन्ड भिलेजेस, तर मलाई चाहिँ के एज पर the तपाईँको प्रोटेक्सन जुन पोक्सो एक्ट छ उसमा चाहिँ के भन्छ भने कुनै यस्तो आइडेन्टिटी, not only नाम, not only village, not only parents name, कुनै यस्तो आइडेन्टिटी जहाँबाट चाहिँ नानी आइडेन्टिफाई हुनसक्छ त्यो चाहिँ डिस्क्लोज गर्नु भएन। लाइक समटाइम स्कुलको नाम हालिदिन्छ ए, या समटाइम चाहिँ
त्यो भइ नै रहेको छ
हजुर हजुर
या अर्कोपट्टि चाहिँ के भन्छ भने मिडिया समटाइम चाहिँ के हुन्छ भने नि हामीलाई लाग्छ लो नानीको आइडेन्टिटी तपाईँले दिनु भएन, तर इफ तपाईँले एक्युजको नाम दिनुभयो भने आइडेन्टिफाई हुन्छ नानी।
एकदम
हजुर, त्यो गाउँको एक्युज छ भनेदेखि चाहिँ
एकदम त्यो भइरहेको छ, भइरहेको छ एकदम।
एक्युजको नाम हामीले दियो कि भाइ सुरजले नानीलाई एब्युज गरेर चाल पाइहाल्छ नि, किन
भिक्टिमको आइडेन्टिटी रिभिल भयो त्यहाँनिर।
पर्टिकुलर
त्यो गाउँको मान्छेलाई याद हुन्छ नि त एटलिस्ट त कि सुरज ए भने चाहिँ ए फल्ना नानी रहेछ भने ए यो नानीको विषयमा कुरा गर्छ। यो कुरामा पनि अलिकति हामीले मिडियाहरूले स्पेसली टोटली सबै मिडियाहरूले अलिकति सेन्सिटिभिटी अफ the cases के हो नानीहरूको,
होइन
हजुर
यो एकदमै कोर इस्यु हो, लेट्स प्रेसमा आउनुपर्छ। तर अब एउटा लेभल हुन्छ मिडिया रिपोर्टिङको कि हामीले कहिले कहिले सोच्छौँ कि लो नानीलाई फोकस गरेर या कहीँ हामी एक्युजलाई बेसी फोकस गर्छौँ या एक्युजको आइडेन्टिटीहरू दियो भने पनि नानी आइडेन्टिफाई हुन्छ। सो आइडेन्टिफाईको कुरा चाहिँ उसमा यो छ
यो चाहिँ एकदमै गर्नु हुँदैन।
न्युज होइन,
हजुर
हजुर हजुर
यो चाहिँ
यो चाहिँ
अहिले चाहिँ मलाई लाग्छ कि यो चाइल्ड सेक्सुअल एब्युजको जुन इस्यु छ यसलाई एउटा not only केसेसलाई लिएर होइन तर एउटा मेरो सिनेरियो टाइपको के यस्तो प्रकारको
न्यु
हजुर हजुर
केसेसहरू हुँदैछ, एउटा कुनै बाउ अननाउन जस्तो हामी स्टोरीहरू बनाउँछौँ नि त्यस्तो
त्यहीबाट अवेरनेस।
बनाउँछ।
टाइपको
हजुर हजुर।
तर
हजुर
गर्नु भयो भने
मिडिया होइन, हाम्रो एक्सपिरियन्स अनुसार चाहिँ मिडियाबाट पनि हुँदैछ, तर जुन चाहिँ यो सोसाइटीहरूबाट पनि हो, एकदम
हजुर
अब जस्तो मेरो एउटा प्रश्न के हो भनेदेखि यहाँनिर जुन चाहिँ अब होइन मिडियाले त एउटा कस्तो के भनेदेखि मिडियाले जुन एउटा सोसियल अवेरनेस कि यो ठाउँमा फल्ना ठाउँमा यो बाल उत्पीडनको घटना यहाँनिर बढिरहेछ, यहाँ हुँदैछ भन्ने कुरो त्यहाँनिर त मिडियाले दिइरहेको हुन्छ।
सोसाइटी
त्यो चाहिँ एउटा मान्छेलाई अवेरनेस गराउनेमा त्यो कुरो मिडियाको पक्षबाट पनि आइरहेछ। र विशेष म तपाईँहरू यहाँ सबैलाई मेरो एउटा विशेष यहाँ तेज कुमारजी त अब उहाँ धेरै काम गर्नुभएछ होइन, र यो सेक्टरमा धेरै काम गर्नुभएछ। अनि विशेष यहाँनिर हाम्रो सबैभन्दा मूल कुरो चाहिँ एउटा अर्गनाइजेसन के छ, सिबिओ, कम्युनिटी बेस्ड अर्गनाइजेसन, सबैभन्दा सोसाइटीको मेन स्ट्रङ विङ।
अर्गनाइजेसन।
अनि त्यो चाहिँ कहाँ हो भन्दाखेरि सिबिओ चाहिँ कम्युनिटी बेस्ड अर्गनाइजेसन चाहिँ गाउँको सामाजिक संस्था, सङ्घ सङ्गठनहरू, संस्थाहरू।
गाउँको।
र यो अब कतिवटा यस्तो पनि आउँछ यहाँनिर कि जस्तो कोही नानी सेक्सुअली एब्युज भएको छ गाउँबाट भनेदेखि त्यो के आउँछ त्यहाँनिर, त्यसमा चाहिँ एउटा गाउँको पक्षबाट, समाजको पक्षबाट चाहिँ त्यो कानुनको नलगेर उजुरी नगराएर त्यो भित्रै सेटल गराउने, तिनीहरूले मिलाउने। अनि के हुन्छ अर्को कुरो, फर्स्ट के हुन्छ त्यहाँनिर नानीलाई दोस्याउने, पहिला केटीलाई। अब सम्झिनुहोस् 15 वर्षको केटी होइन, म आफै पनि एकजना पत्रकार, किनभने एकपल्ट मैले यस्तै रिपोर्टिङ गर्दाखेरि मसित के भएको छ भनेदेखि आएर एउटाले भन्यो, होइन तिमीले त त्यो मान्छेको विषयमा लेखेछौ तर त्यो केटी नै ठिक थिएन, केटी नै छाडा थियो। अब त्यो मान्छे हो 45 वर्षको, केटी 15 वर्षको। अब त्यहाँनिर एउटा के थियो भनेदेखि त्यहाँ चाहिँ एउटा सामाजिक संस्थाको त्यहाँनिर नेगोसिएसनमा ल्याउने, एक्युजलाई जेलमा नपुर्याउने, नानीलाई ती सेटल गराउने, अनि त्यहाँनिर त्यो थियो। अनि त्यो पछि के हो, त्यहाँनिर एउटा सोसियल डिस्क्रिमिनेसन, अप्रत्यक्ष रूपमा ऊमाथि सामाजिक भेदभाव पनि बढ्नु थालेको थियो। र यस किसिमको मुद्दामा चाहिँ केसेसमा चाहिँ सामाजिक संस्थाहरूको भूमिका चाहिँ कस्तो हुनुपर्ने त्यसको बारे चाहिँ।
सो सामाजिक संस्थाहरूको यस्तो जुन प्रकारको केसेस छ, जुन मेरो पनि एउटा केसेस थियो तपाईँको उसमै जुन भन्नुहुँदाखेरि नि, प्रायः चाहिँ हामी नानीहरूलाई not only सायद पहिलादेखि नै त्यो सोच नै त्यस्तै छ। एकजना मामाले चाहिँ आफ्नै भान्जीलाई चाहिँ एब्युज गरेको थियो है। त्यहाँदेखि चाहिँ त्यो केस रिपोर्ट भयो, कहीँबाट स्टुडेन्टबाट आउँदाखेरि रिपोर्ट हुँदाखेरि चाहिँ के भयो भने अब इन्भेस्टिगेसन स्टार्ट हुँदाखेरि सबैबाट इन्भेस्टिगेसन, टिचर्सलाई इन्भेस्टिगेट गर्यो, मामाको फ्यामिलीलाई इन्भेस्टिगेट गर्यो, इभन इन गाउँको मान्छेहरूलाई पनि। सो मलाई एउटा दुःख लाग्दो फिडब्याक चाहिँ कस्तो आयो भने नि, टिचर्सले भन्यो भने ए यो केटी किन नहो, यसले दिनरात फेसबुक चलाउँछ, फोन चलाउँछ भने। सेकेन्ड गाउँको मान्छेहरूले पनि के भने ए ऊ त केटाहरूसँगै हिँड्छ प्रायः, त हुन्छ नि अब किन नहुने। सो यो प्रकारको सोच अहिले हाम्रो मेन्टालिटी छ कि हामी चाहिँ नानीहरूलाई चाहिँ कुन प्रकारले एङ्गललाई हेर्छौँ। इभन धार्मिक दृष्टिकोणले चाहिँ जब हामी है नानीलाई भगवान्को रूप मान्छौँ भने चाहिँ भाइ हाम्रो कन्सेप्ट मन्दिरमा राखेको मूर्तिलाई चाहिँ हामी मजाले पूजा अर्चना गर्छौँ, आफै शुद्ध भएर गङ्गाजल छिटेर हामी पूजा गर्छौँ। तर कसरी चाहिँ हामी एउटा नानीसँगै एउटा आफ्नै बाउ, आफ्नै काका, आफ्नै मामा, आफ्नै रिलेटिभले कसरी चाहिँ त्यो इन्सिडेन्ट गर्नु सक्छ, एउटा चाहिँ त्यो चाहिँ एउटा ठुलो प्रश्न हो समाजको हरेक व्यक्तिले।
हजुर हजुर, यसमा चाहिँ हजुर त्यो सामाजिक संस्थाहरूको
अनि रह्यो सामाजिक संस्थाको जुन रोल छ है, जसरी हामी एक्टिभली प्रायः चाहिँ जति अर्गनाइजेसन छ हामी एक्टिभली के गर्छौँ भने आफ्टर the case आइसकेपछि मात्रै हामी एक्टिभ हुन्छौँ है। अनि सो फर्स्ट हामीले चाहिँ सोच्नुपर्छ एउटा चाहिँ प्रिभेन्सन मोड, यो चाइल्ड सेक्सुअल एब्युजलाई रिड्युस गर्नु, यो चाइल्ड सेक्सुअल एब्युजै नहोस् काम गर्नुपर्ने हो कम्युनिटी प्यारेन्ट्सहरूसँग, क्लोजली विथ स्टुडेन्ट्सहरूसँग, स्कुल्सहरूसँग है, ताकि यो कुरालाई चाहिँ हामी चाइल्ड सेक्सुअल एब्युजै नहोस्, यसलाई रोकथाम गर्नुको लागि चाहिँ यो ग्रुपहरूसँग चाहिँ सबै स्टेक होल्डर्स हुन्छ, not only community based organization मात्रै होइन, किनभने एक्लै एनजिओजहरूले मात्रै काम गर्नु सक्दैन, यसमा सबैको इक्वल रेस्पोन्सिबिलिटी हो।
चिल्ड्रन हो।
समाजले पनि इनिसिएटिभ लिनु सक्छ, कतिपय समाजले लिनु भएको छ। मैले हैदराबादमा पनि इक्जाम्पल देखेको छु, मैले हैदराबाद भिजिटमा जाँदाखेरि चाहिँ देखेँ त्यहाँ एनजिओजहरू छैन, तर कम्युनिटीको मान्छेहरूले आफै इनिसिएटिभ लिएको छ। बाहिरको मान्छेहरूले आउँदाखेरि एकदम उनीहरूको प्रोटोकल छ, एक रेजिस्टरमा टोटल इन्फर्मेसन, इभन उनीहरूले सबैलाई मोनिटर गर्छ। हरेक हप्तामा चाहिँ हरेक घरको एउटा मोनिटरिङ स्टेटस रिपोर्ट आउँछ उनीहरूको चर्चामा चाहिँ। Priority child protection issues communities, हाम्रो समाजमा चाहिँ के हुन्छ, हरेक गाउँमा एउटा समाज हुन्छ, चाहे धार्मिक हुन्छ या जातिको समाज हुन्छ, उनीहरूमा पनि आफ्नो जुन उनीहरूको वार्षिक हुन्छ या क्वार्टरली जुन मिट हुन्छ त्यसमा पनि चाइल्ड प्रोटेक्सनको मुद्दामा छलफल भयो भने यो कुरालाई चाहिँ सिरियसली हामी प्रिभेन्सनमा आउनु सक्छौँ।
पक्का हो।
किनभने हामी घटना भइसकेपछि त आउँछौँ, आहा यो राम्रो भएन, लो र्याली निकाल्यो है, प्ले कार्ड्स लिएर आयो, तर वाइ किन हामी चाहिँ इनिसिएटिभ यो घटनै पहिला प्रिभेन्सनमा किन सोच्दैन, भाइ यस्तो इनिसिएटिभ छ यसमा हामी के गर्नु सक्छौँ छलफल।
Why should not be prevent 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 prevent?
तर हाम्रो छलफल चाहिँ कस्तो हुन्छ भने ल गाउँमा कतिवटा गाउँमा समाज घर जुन छ, समाज घरमा चेयर कतिवटा छ, 100वटा छ, अझै 100वटा चेयर किन्नुपर्छ, लो पैसा जम्मा गरौँ है, लो फल्नाको बिहा छ, लो बर्तन दिनुपर्छ या हामी सघाइ दिनुपर्छ त्यो।
पक्का हो।
तर why child protection मुद्दा किन प्रायोरिटी छैन हाम्रो, यो कुरामा चाहिँ सोच्नु एउटा समाज लेभल सिबिएसलाई मात्रै होइन, समाजको हरेक व्यक्ति हरेक फ्यामिलीले चाहिँ सोच्नुपर्छ। इभन जुन बुद्धिजीवी टिचर्सहरू पनि अगाडि आउनुपर्छ सोसाइटीमा, लो हामी सबैजना बसेर यसमा चर्चा गरौँ कसरी चाहिँ हामी प्रिभेन्सनमा चाहिँ काम गर्नु सक्छौँ।
र हजुर त्यसको बाद चाहिँ यो तपाईँले जुन कुरो राख्नुभयो एकदम यो धेरै महत्त्वपूर्ण कुरो हो। र यहाँ ईशाजीबाट पनि बुझौँ होइन कि चाइल्ड लाइनले यो सेक्सुअल अब्युजमाथि जुन त्यो नानीहरूमाथि जुन घटना भइरहेको हुन्छ होइन, यो केसेसहरूमाथि, यो केसेस डिल गर्दाखेरि चाहिँ चाइल्ड लाइनले कस्तो किसिमको चुनौतीहरू फेस गर्नुपर्छ, यसमा असुविधाहरू के के छ?
असुविधाहरू त धेरै छ है। पहिला नै मैले एउटा असुविधा त मैले फर्स्ट प्राइमेरी एउटा जुन चाहिँ च्यालेन्जेस एउटा मैले डिस्कस गरिहालेँ हाम्रा यहाँ बिना बासकज्यूसँग। र मेन कुरो त हामीलाई एकदम मेडिकल है,
अब यसमा जस्तो अब सामाजिक समस्याहरू पनि होइन, एउटा सोसियल च्यालेन्जेसहरू पनि आउँछ नि होइन?
अच्छा, I'm coming to that point है।
हजुर
एउटा हस्पिटलको हामीलाई एउटा गाइनोकोलोजिस्ट, एउटा मेडिकल एक्जामिनेसनको एउटा खाँचो छ। र एउटा कस्तो भन्दाखेरि चाहिँ सिबिओज, मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ first the parents should be aware of the sexual abuse, right? किनभने जबसम्म एउटा पेरेन्ट्सले, एउटा अभिभावकले नै मेरो नानीसँग सेक्सुअल अब्युज यस्तो प्रकारले हुनसक्छ है, र त्यो रेप मात्रै, अघि भनिहालेँ, रेप मात्रै सेक्सुअल अब्युज होइन नि त, होइन? The way the child is being treated, उनीहरूले एउटा अब्जर्भ गर्ने क्षमता है, आफ्नो एउटा यो सेक्सुअल अब्युजको बारेमा एउटा नानीहरूसँग यसो एकदम बसेर एउटा किन यो पिक्चर है, मुभिज, ए यस्तो त फल्ना फल्ना यहाँ मुभिज लागेछ, यो मेला जाउँ, खालि यही कुरोहरू मात्रै डिस्कस हुन्छ। तर एउटा ओपनली एउटा आमा र एउटा छोरी, विशेष गरी छोरी नानी होइन, एउटा why not यो कुरोमा पनि एउटा डिस्कस हुनुपर्ने जस्तो लाग्छ मलाई है। र सिबिओसको चाहिँ जहाँसम्म हामीले चाइल्ड लाइनले जति पनि केस डिल गरिरहेको छौँ, हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो जुन चाहिँ हाम्रो समाजका हाम्रो जुन चाहिँ रिसोर्स पर्सन छ, जस्तो आइसिडिएसका वर्करहरू हुनुहुन्छ है, समाजका हाम्रो प्रेसिडेन्ट सेक्रेटरी, उहाँहरूद्वारा पनि हामीले केसेसहरू डिल गरिरहेको छु है। र जब एउटा नानी रेस्क्यु भएर हामीले त्यहाँ सोसाइटीमा जान्छौँ है, र सोसाइटीसँग हामीले एउटा मिटिङ राख्छौँ, एउटा त्यो समाजका प्रेसिडेन्ट सेक्रेटरीसँग मिटिङ राख्छौँ, अन्त एउटा यो मेन स्ट्रिमिङको काम चाहिँ हामीसँग चलिरहेकै छ। र एउटा तेज सरसँग नि मेरो एउटा क्वेसन छ, यो सेक्सुअल एब्युज अलिकति हटाएर है, तपाईँ त एकदमै एक्सपिरियन्स हुनुहुन्छ, यो जुन चाहिँ चाइल्ड लेबर हेर्नुहोस् है, child labour is also one form of abuse है, एउटा अब्युज भइरहेको छ। र हामीले एउटा के एउटा डिफिकल्टी फेस गरिरहेको छु, I don't want to blame anyone है, म कसैलाई ब्लेम गर्न चाहदिनँ। र जस्तो केस हाम्रो 1098मा आउँछ है, we are just a facilitator, Childline एउटा मिडियम हो, एउटा फेसिलिटेट गर्ने मात्रै सर्भिस हो है। तर 1098मा जब केस आउँछ है, हामी फ्याक्ट फाइन्डिङ, हाम्रो प्रायः त यहाँ हाम्रो किशोरज्यूै जानुहुन्छ फ्याक्ट फाइन्डिङ गर्नु। त्यो फ्याक्ट फाइन्डिङ गरेपछि हामी एउटा कन्सर्न अथोरिटीलाई हामी एउटा चिठी लेख्छौँ होइन। चिठी लेख्दाखेरि पनि कहिलेकाहीँ सायद एउटा व्यस्त उहाँहरूको पनि सेड्युल हुनुको कारणले गर्दा होला हामीले रिस्पोन्स त्यति राम्रो पाउँदैनौँ है। अन्त त्यसमा चाहिँ अब being a child protection officer होइन, हामीले कस्तो खालको इनिसिएटिभ चाहिँ हामीले लिनु सक्छौँ सर?
ईशाले जुन सवाल गर्यो नि, यो सायद मेरो पनि एउटा ठुलो च्यालेन्ज जस्तो। When I just मलाई पनि च्यालेन्ज लाग्छ, यो यति साह्रो डर लाग्दो।
हो, एकदमै
समटाइम्स के लाग्छ भने, अघि जुन भन्यो नि केसेस आउँदाखेरि चाहिँ मलाई के लाग्छ भने नि, नानी त भिक्टिम हो नि, नानी सँगसँगै हामी पनि एउटा भिक्टिम जस्तै हुन्छ। अब not only victim, जब डिपार्टमेन्ट्सहरू कन्सर्न समटाइम्स कहीँ कति जग्गामा लाग्छ कि हामी नै एक्युज हो जस्तै लाग्छ,
एक्युज, पक्का पक्का, एकदम
Accused, as if we are accused.
हामी जस्तो नै एक्युज जस्तै नै ट्रिट हुन्छ।
हामी दोषी।
समटाइम्स एक्युजलाई के खायो बिहान, खायो के खायो, ठिकै छ, अब हामीलाई 10 बजे बोलाएर 3 बजे चाहिँ हाम्रो चाहिँ अब यो गर्छ, त्यति बेला हामीलाई केही पनि छैन, उभिनुहोस् त्यहाँभित्र, तपाईँले कम्प्लेन गरेको तपाईँको त्यस्तो प्रकारको चाहिँ लेट्स अब चाइल्ड लेबरमा जुन
एकदम पक्का यो एक्सपिरियन्स हामीलाई पनि छ।
एकदम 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 एकदम।
ईशाले भन्यो, यो इस्यु चाहिँ किनभने पहिले जब म पनि एउटा स्टुडेन्ट हुँदाखेरि नै यो प्रोफेसनमा आएको। सो कैलाश सत्यार्थी जुन छ, उहाँले जब यो चाइल्ड लेबरमा पहिला स्टार्ट गर्नुभएको थियो मुभमेन्ट, सो त्यति बेला कानुन पनि थिएन, चाइल्ड लेबर एक्ट पनि थिएन, किनभने चाइल्ड लेबर एक्ट 1986मा आएको है। कैलाश अङ्कलले I think 70मै स्टार्ट गर्नुभएको थियो क्याम्पेन चाहिँ, मध्य प्रदेशको विदिशा भनेर एउटा जग्गा छ, त्यहाँबाट स्टार्ट गर्नुभएको थियो। त्यति बेला एकदमै डरलाग्दो च्यालेन्ज थियो। सो उहाँबाट पनि म इन्सपायर भएँ। त्यहाँदेखि मलाई लाग्यो कि यो यस्तो मुद्दा हो, यसमा चाहिँ लडाइँ एकदमै तपाईँले डिपार्टमेन्ट सिस्टमसँगै नै फेस हो यो चाहिँ। जसरी सरले भन्यो, कन्सर्न डिपार्टमेन्टले जब उनीहरूलाई आइडेन्टिफाई गर्छ, किनभने as per the Child Labour Prohibition Regulation Act जुन छ त्यसमा अनुसार चाहिँ मेन जुन दायित्व छ त्यो चाहिँ तपाईँको डिस्ट्रिक्ट अथोरिटीको छ। डिएम is main chair हो त्यसको चाहिँ है।
पक्का।
अनि उसमा चाहिँ सिमिलरली जसको जुन तपाईँको इम्प्लिमेन्ट अथोरिटी छ त्यो चाहिँ तपाईँको लेबर डिपार्टमेन्ट हो, जसले चाहिँ सिभिल केस फाइन गरेर जुन फाइन जुन वसुल गर्छ लेबर डिपार्टमेन्ट। तर अल ओभर इन्डिया वर्ल्डमा चाहिँ चाइल्ड लेबर्सहरू छ। हामी जब एउटा रिपोर्टिङ प्रोसेसमा आउँदाखेरि चाहिँ के हुन्छ भने रेस्पोन्सको जुन टाइमिङ छ नि त्यो चाहिँ अब यो नै छैन।
अलिकति ढिलै हो,
अब सो यसमा चाहिँ के लाग्छ भने नि यो
होइन, यस्तो हजुर,
अलिकति ढिलो।
मुद्दा चाहिँ यस्तो छ नि, मैले सुरुमै भने नि, not only child labour, नानीको कुनै मुद्दा पनि सिस्टमको प्रायोरिटीमै छैन। सिस्टमको प्रायोरिटीमा चाहिँ के डेभलपमेन्ट भन्छ, रोड, यो focus, building, infrastructure, they are the primary subject हो उनीहरूको।
construction
तर एउटा नानी चाहिँ प्राइमरी सब्जेक्ट होइन सर। र हामी भन्छ, यो कन्स्टिट्युसनले पनि भन्छ, नानीहरू चाहिँ यो देशको प्रपर्टी हो
प्रपर्टी।
पक्का हो,
है। तपाईँले आफ्नो घरलाई सुरक्षित राख्नुको लागि के के गर्नुहुन्छ होइन, वाल लगाउनुहुन्छ, डेन्टिङ पेन्टिङ, इलेक्ट्रिसिटी होइन, फायरहरू सबै सिस्टम लगाउनुहुन्छ भने जब देशको प्रपर्टीलाई जब नानीलाई प्रपर्टी भन्छ भने यो प्रपर्टीको सेफगार्डको लागि चाहिँ तपाईँको प्रायोरिटी मुद्दा केही पनि छैन।
एउटा यस्तो छ कि त्यो सर, हामी अब कम्प्लेन आयो 1098बाट हामीलाई आयो होइन, आउँदाखेरि हामीलाई अब आएपछि विदिन 24 आवर्समा चाहिँ हामी
तपाईँले रेस्पोन्ड गर्नुपर्छ, हजुर हजुर
एकदम रेस्पोन्स
रेस्पोन्स हामीले एकदमै त्यसको रिप्लाई दिइहाल्नुपर्छ हामीले है, उसलाई 1098लाई जुन चाहिँ कलकत्तामा सिसी छ है त्यहाँ दिनुपर्छ।
रेस्पोन्ड गर्नुपर्छ।
तर हामीले गएर आज 4 तारिकको दिन हामीले एउटा केस पायौँ, यो जग्गामा चाहिँ यो होटलमा चाहिँ एउटा चाइल्ड लेबर छ, तपाईँहरू गएर फ्याक्ट फाइन्डिङ गर्नुहोस्, फ्याक्ट फाइन्डिङ गरेर केस चाहिँ यो एकदमै छिटो सल्भ गर्नुपर्छ भन्ने प्रश्न आउँछ। आउँदाखेरि हामी जान्छौँ दैनन्दिन, जब हामीलाई कल आउँछ 1098बाट कल आएपछि हामी कुदेर कुद्छौँ, हामी कुदेर गएर यो जग्गामा गएर यति डरलाग्दो जग्गामा म पुगेको छु, त्यो जग्गामा गएर फ्याक्ट फाइन्डिङ गऱ्यो, नानी छ, मालिकको छेउबाट हामीले लुकाएर फोटो खिच्नु पऱ्यो नानीको, नानीले के गर्दैछ, कुन अवस्थामा छ त्यो डल्लै देखाउनु पऱ्यो।
पक्का हो। Being a customer, being a customer, yes.
being a customer गरेर मैले दार्जिलिङतिर पनि गरेको छु है। अब गर्दाखेरि हामीले कति दुःख भोग्नु पर्यो, दुःख भोगेर आएर आज मैले यो कम्प्लिट गरेपछि भोलिपल्ट के हुन्छ, भोलिपल्ट हामीले जुन कन्सर्न हाम्रो उयस डिपार्टमेन्ट छ उहाँहरूले लेखेर दिन्छु, हाम्रो यस्तो यस्तोमा चाहिँ नानी रहेछ, यो नानी चाहिँ यति सालको छ, यो नानीले यस्तो लुगा लगाएको छ, यो नानी चाइल्ड लेबर हो पक्का भनेर हामीले लेखेर दिन्छौँ। 5 तारिक लेखेर दियौँ हामीले, तर हामीले यसको रेस्पोन्स पाउँछौँ कति बेला, 18 तारिक पाउँछौँ। 18 तारिक रेस्पोन्स पाउँदाखेरि त्यो नानी गयो गएन केही थाहा हुँदैन।
आफ्टर 2 विक्स।
हेर्नुहोस् है, after 2-3 त्यो गरेर पनि उहाँहरूले के गर्छ, हामीलाई बोलाएर मिटिङ राख्छ, त्यो नानी हो र कि के हो, तपाईँहरूले साँच्ची नै देख्नु भएको हो।
After 2-3 weeks, yes.
अब त्यसको 15 दिन बादमा रेस्क्यु गर्नु जाँदा मान्ने हामी नानी भेट्छौँ, नानी
नानी हुँदैन, नानी
हुँदैन,
नानी हुँदैन नि त।
हुँदैन, एकदम
हुँदैन।
हौ यो चाहिँ हामीलाई एकदमै अप्ठ्यारो चाहिँ चाइल्ड लाइनलाई चाहिँ यो परेको छ, अप्ठ्यारो चाहिँ
स्पटमा नानी हुँदैन, पक्का हो।
अब यसमा चाहिँ यस्तो छ कि as per the Child Labour Prohibition Regulation Act हरेक डिस्ट्रिक्टमा एउटा चाहिँ तपाईँको टास्क फोर्स हुनुपर्छ जुन चाहिँ रेस्क्युजहरू उसकोमा चाहिँ काम गर्छ।
यो परेको छ।
तर चाहिँ के छ भने अब यिनीहरूको डिपार्टमेन्टसँग पनि मैले कतिपल्ट कुरा गरेँ कि यो टास्क फोर्स छ, there is task force form भएको छ, तर के हुन्छ भने इनएक्टिभ छ।
अच्छा, ओके।
अब इनएक्टिभ हुनु पनि कारण छ, के छ भने उसमा डिपार्टमेन्टको लेबर इन्सपेक्टर इन्भल्भ छ। लेबर इन्सपेक्टरलाई पनि के भन्छ भने उनीहरूको प्राइमरी मुद्दा के भन्छ भने उनीहरूको लेबर डिपार्टमेन्टको अदर स्किम्सहरू छ, त्यो चाहिँ उनीहरूको प्राइमरी मुद्दा हो, न कि अब तपाईँले चाहिँ केस दिनुभयो भने चाइल्ड लेबरको जुन टास्क फोर्सले त इमिडिएट रेस्पोन्स दिनुपर्छ नि त। टास्क फोर्स के को यो कारणको लागि बनाएको छ नि त। तर I think is all CBOs even in
Media,
media.
मिडियाजहरू छ, तपाईँले पनि यो कुरालाई पनि अब तपाईँले डिस्ट्रिक्ट अथोरिटीलाई चाहिँ सोध्नु सक्नुहुन्छ कि टास्क फोर्सको रोल्स के छ एन्ड रेस्पोन्डिङ टाइम के छ है, ताकि अलिकति डिपार्टमेन्टलाई पनि जवाबदेही लाग्छ कि औ यस टास्क
हजुर
yes,
फोर्सको विषयमा चाहिँ कुरा गर्नु हुँदैछ, टास्क फोर्सलाई फोकस why किन चाइल्ड लाइनले रेस्क्यु गर्नुपर्छ, किन एनजिओले रेस्क्यु गर्नु, there is a department,
हजुर, त्यहाँनिर हजुर त्यो
that is what I'm trying to say. हो,
सिस्टमले काम गर्नु पऱ्यो नि त।
त्यहाँनिर हजुर रेस्क्युको लागि डिपार्टमेन्ट छ त्यहाँनिर।
अब एनजिओको म clearly I'm very clear
because we don't have any security, हाम्रोमा सेक्युरिटी नै छैन नि त।
हुँदैन नि, किनभने when जब हामी कोर्ट, म भन्छु आम अ भिक्टिम, म यसको चाहिँ भिक्टिम कस्तो छ भने मैले अहिले more than 3000 child labour cases मैले all across the India. So आज पनि म चाहिँ कोर्टमा जानुपर्छ। लास्ट टाइम म दिल्ली जाँदाखेरि 10,500 फाइन म मेरो गोजीबाट चाहिँ तिर्नु परेको, किनभने मैले 6जना नानीहरू छोडाएँ।
अन्त
सो के सिम्पथी छ। तर यहाँ चाहिँ म के भन्छु भने डिपार्टमेन्ट्सको जुन सिस्टम बनेको छ भने नि, इभन सबै एनजिओसलाई भन्छु, छोडिदिनु रेस्क्यु गर्नु, गिभ the reports and सबै एकदम हाई लेभलमा पुऱ्याउनुहोस्। तर डिपार्टमेन्टलाई चाहिँ यसमा रेस्पोन्सिबल हुनैपर्छ, हामी जिम्मा लिनुहोस्। अरे यसो छ नि त, हामी कति दिन हाम्रोमा कुनै प्रोग्रामै हुने, एक दिन चाहिँ हामी सायद अफिस पनि बन्द गर्नुपर्छ, then त्यति बेला उसलाई चाहिँ मुभ फरवर्ड कसले लान्छ?
पक्का हो।
सो हामी चाहन्छौँ जुन सिस्टम छ यो सिस्टमले चाहिँ एक्टिभली अगाडि आउनु पऱ्यो एन्ड सबैले यसमा मिलेर चाहिँ आफ्नो आफ्नो रोल चाहिँ खेल्नु पर्यो।
अब आजभन्दा तपाईँको बाइक काटेको छु है सिधा भाइ।
र हजुर तेजकुमारजी, हजुर अब यो किन यो अहिले सबै यो जुन कुरा जुन हाम्रो मूल मुद्दा थियो चाइल्ड सेक्सुअल अब्युज होइन, यहाँनिर अर्को आयो चाइल्ड लेबर। अनि यहाँनिर अब अहिले चाइल्ड लेबरको यो हामीले यहाँनिर यो कुरा गरेर किन के हुन्छ भनेदेखि यहाँनिर जुन मूल डिपार्टमेन्ट यहाँ हुनुपर्ने उनी यहाँनिर त्यो डिपार्टमेन्टै छैन यहाँनिर। अनि यो अहिले हाम्रो यो प्राय समय पनि यहाँनिर प्राय बितिसक्यो, धेरै समय बितिसक्यो होइन। र यो चाइल्ड लेबर बारेमा विशेष म यो हाम्रो ईशालाई पनि म विशेष के अनुरोध गर्छु, यस्तै किसिमको कार्यक्रम म विशेष यहाँ हाम्रो च्यानललाई पनि म अनुरोध गर्छु कि यसै किसिमको कार्यक्रम बाल श्रमिक विरुद्ध कसरी अभियान चलाउने यसबारेमा एउटा छुट्टै एउटा बेग्लै कार्यक्रम चर्चा परिचर्चाको एउटा कार्यक्रम यसरी नै राख्न सक्यो भनेदेखि अझै असल हुन्छ। र आजको हाम्रो कार्यक्रमको यो धेरै समय बितिसक्यो र यस्तै हो, यस्तो चर्चा परिचर्चा चलिरहन्छ, धेरै यस्तो डिस्कसन भइ नै रहन्छ है, डिस्कसन यहाँनिर भइ नै रहन्छ।
उहाँको एउटा पोइन्ट
र यसमा के हुन्छ, प्रत्येक डिस्कसनमा प्रत्येक चर्चा परिचर्चामा नै निष्कर्ष निकाल्नु गाह्रो पर्छ। तर यो एउटा के हो, दार्जिलिङ चाइल्ड लाइन खरसाङ उपकेन्द्र आध्यात्मिक केन्द्रबाट क्षेत्रबाट ब्रह्मकुमारी, यहाँ हाम्रो चाइल्ड साइकोलोजिस्ट हुनुहुन्छ, यहाँ सञ्चारकर्मी एमएल पञ्चमज्यू, हाम्रा एनजिओका कार्यकर्ता चाइल्ड बाल सुरक्षा अधिकारी तेज कुमारजी, यो सबै एउटा समाजको एउटा ठुलो अभियान चलाउने एउटा विङ हो। र यस्तै संस्थाहरू यस्तै यो समाजका प्रत्येक यो दरिलो खम्बाहरू नै हो कि यो समाजमा एउटा अभियान चलाउने।
नमस्ते खरसाङ।